सपुतले एउटा रक्सीको विज्ञापनमा खेल्नु भएको रहेछ। अनि उहाँलाई चाहिँ के रहेछ भने आम दर्शकले अथवा मिडियाले एउटा कलाकारले यस्तो वाइनको रक्सीको विज्ञापन गर्नु हुँदैन भन्छन्। इन्टरनेसनल त्यो एउटा उदाहरण पनि छ, कतिपय कलाकारले खेल्दैनन् रक्सीको चुरोटको खेल्दैनन्। तपाईँको विचारमा के हुन्छ, कुनै रक्सीको ब्रान्ड, कुनै चुरोटको ब्रान्ड, कुनै यस्ता खालका मादक पदार्थको ब्रान्ड आयो भने तपाईँ गर्ने कि नगर्ने यो धारणा के हो?
जुन चिजले समाजलाई हानिकारक पुर्याउँछ त्यो चिजको विज्ञापन म चाहिँ गर्दिनँ।
दर्शक श्रोताले हामीप्रति अपेक्षा राखेको के हो, हामीले गर्ने कस्तो प्रक्रियाहरू गऱ्यौँ भने दर्शक श्रोताहरू खुसी हुनुहुन्छ अथवा समाजमा चेतना कस्तो खालको दिने, समाजलाई चाहिँ कुन धारतिर लाने भन्ने कुरा कलाकार एउटा चाहिँ समाजको लागि बोल्ने जे हो त्यो बोल्ने भएको कारणले गर्दा पनि कहिले काहीँ केही अप्ठ्यारा चिजहरू जस्तै दर्शक श्रोताले नरुचाएका कुराहरू हामीले गऱ्यौँ भने कहीँ कतै युक्त दुखाइ चाहिँ रहन्छ नै।
धेरैले सोधिराख्नु परेन।
फेरि प्रकाशजी चाहिँ आफैमा यति धेरै बौद्धिक मान्छे हो कि उहाँले केही न केही नसोचिकन यो कामलाई चाहिँ अगाडि बढाउनु भएको छैन। उहाँ आफैमा एउटा बौद्धिक मान्छे, धेरै कुरा सोचेर विचार गरेर मात्र अगाडि कुनै कामहरू ल्याउनुहुन्छ।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
धेरै परिचित अनुहार हुनुहुन्छ, पर्दा पछाडिको अलिक बढी परिचित र पर्दा अगाडिको नचाउने र नाच्ने मान्छे सागर लम्साल बले हुनुहुन्छ र काजी श्रेष्ठ हुनुहुन्छ।
हामी सँगै पऱ्यो होइन,
एउटै विधा हो फेरि हामी, मतलब एउटै गीतबाट
एउटै गीतबाट तर तपाईँ नाच्नेमा पर्नुभयो,
उहाँ नाच्नेमा म नचाउनेमा।
नाच्नु भएन उहाँ।
उत्कृष्ट नायक नृत्यतर्फ पर्नुभएको छ, उहाँ चाहिँ नचाउनेमा पर्नुभयो।
हजुर,
हजुर, मैले नै डाइरेक्सन कोरियोग्राफी गरेको गीत नैना रेशममा चाहिँ म एज अ नृत्य निर्देशक टप फाइभमा परेँ। उहाँ चाहिँ नाच्नुभएको एज अ हिरो।
ओके, हामी धेरै समय लिँदैनौँ सागरजी।
हाम्रो पहिलो सहकार्य पनि थियो त्यो।
हजुर,
धेरैवटा सहकार्य गरियो, तर नैना रेशम हाम्रो पहिलो सहकार्य थियो।
पहिलो सहकार्य, त्यो पनि ब्लकबस्टर सहकार्य भन्छ होइन, भन्दाखेरि चाहिँ एकदम सक्सेसफुल भनौँ न।
एकदमै
सागरजीले धेरै म्युजिक भिडियो गर्नुभएको छ होइन, उत्कृष्ट 5को प्रमाणपत्र लिन आउनु भएको छ। पछिल्लो समय कलाकारहरू अवार्ड त लिन जाँदैनन्, तपाईँ प्रमाणपत्र लिन आउनु भएको छ। यो अवार्डलाई अलिक विशेष स्थानले मान्नुभयो?
त्यही त, म धेरैवटा अवार्डमा चाहिँ नोमिनेटेड थिएँ र म आजसम्म अवार्ड फङ्सनमा पुगेको पनि छैन, यो नोमिनिज उसमा सर्टिफिकेट पनि लिन पुगेको थिइनँ। यो मेरो फर्स्ट टाइम हो यो नोमिनीको नोमिनेसन सर्टिफिकेट लिन आएको, किनकि लोकदोहोरीको सबैभन्दा ठुलो अवार्ड हो यो, र यो प्रतिष्ठानले गरेको अवार्ड भन्ने बित्तिकै लगभग सबैभन्दा ठुलो अवार्ड हो। त्यो कारणले पनि मेरो लागि चाहिँ अलिकति विशेष भएर म यहाँ आएको छु।
अरू धेरै अवार्ड हुन्छन् पछिल्लो समय, किनबेच बढी हुन्छन्, तर यो प्रतिष्ठानले आफैले गरेको अवार्ड भएको कारणले धेरैले विशेष रूपमा हेरेका छन्।
हो
विशेष हुन्छ पनि र किनबेच हुँदैन भन्ने 100% विश्वस्त छ होइन, धेरै छौँ, किनकि प्रतिष्ठान आफैले गरेको हो।
हो,
30,000 40,000 सदस्य भएको एउटा संस्था हो। सागरजी, म धेरै अघि भनेको छु, मैले धेरै टाइम लिइनँ तपाईँलाई होइन। म्युजिक भिडियो दैनिक रूपमा तपाईँको रिलिज भएको छ, हिजो भर्खरै एउटा रिलिज भएको थियो होला अथवा पछिल्लो 2 दिन अस्तिबाट रिलिज भइरहेको छ।
हजुर, अस्ति हो,
आज सुटिङ थिएन,
भोलि छ।
भोलि छ। ओके
आज यही कामको लागि चाहिँ, यही सर्टिफिकेटको लागि चाहिँ सुटिङ पोस्टपोन गरेको, भोलिदेखि कन्टिन्यू छ।
ओके काजी सर, तपाईँले धेरैले नचाउनु भयो, चाहे पल शाह होस्, चाहे प्रकाश सपुत, चाहे सागर लम्साल, उहाँको नृत्य कस्तो छ अरूको भन्दा?
होइन, यस्तो हो, सबैको आफ्नै प्याटर्न छ, आफ्नो त जुन तरिकाले मैले सिकाउँछु त्यो आफ्नो आफ्नो प्याटर्न हुन्छ उहाँहरूको होइन। अनि जुन उहाँहरूलाई स्टाइल जुन चाहिँ म्याच हुन्छ त्यही अनुसारले मैले सिकाउने हो। सबैको एउटै भन्दा पनि फरक फरक हुन्छ नि त स्टाइल, यहाँ मात्रै होइन सबै ठाउँमा सिकाउने स्टाइल त्यो हामीले गर्ने चाहिँ जसले चाहिँ जुन तरिकाले नाच्नुहुन्छ त्यो तरिकाले चाहिँ त्यही स्टाइलमा चाहिँ क्याच गरेर नचाउने हो। राम्रो छ, उहाँले राम्रो नाच्नु भएको थियो नैना रेशम पनि हेरिसक्नु भएको छ।
म तपाईँको टोटल्ली त्यो सातौँ राष्ट्रिय लोकदोहोरी अवार्डमा जान्छु। तपाईँ सर्वोत्कृष्ट नृत्यमा पर्नु भएको छ होइन, 5जना हुनुहुन्छ, यो त अवार्ड पाउनु भएको होइन, पाउने हो।
होइन, पाउने
5जना पर्नु भएको छ, जसमा प्रकाश सपुत, पल शाह, सागर लम्साल लगायतका अलिक टप टप मोडलहरू भनौँ न।
हजुर,
त तपाईँ आफै भनिदिनुहोस् न, यहाँ त यो त प्रतिस्पर्धा हो, यहाँ तपाईँले पाउनुभयो भने तपाईँ उत्कृष्ट हुने हो, पल शाहले पाए, पल शाहले अथवा प्रकाश सपुत।
हो,
तपाईँ भनिदिनुहोस् त, अब तपाईँ उत्कृष्ट भयो, यी 4जना मध्ये तपाईँ सबभन्दा ठुलो हो, को हो सबभन्दा धेरै राम्रो नाच्ने अथवा ठुलो?
होइन, यस्तो हुन्छ। अब सबैको काम उत्कृष्ट छ होइन। अब फेरि पाँचैजना हामी साथीभाइ हौँ होइन।
हो, एकदम
शङ्कर विशी दाई, उहाँ चाहिँ दाई धेरै सिनियर हुनुहुन्छ, अरू हामी चारजना त मिल्ने साथी नै हौँ।
सिनियर भइहाल्नुभयो दाइ उहाँ चाहिँ।
म त जसले पाए पनि म एकदमै खुसी हुने मान्छे हो, तर पहिलोचोटि यो लोकदोहोरी अवार्डको ठुलो अवार्ड भनिन्छ, त्यो कारणले चाहिँ मेरो लागि चाहिँ एकदमै पर्सनल्ली पनि विशेष छ कि यो। अनि त्यो कारणले पनि म यहाँ छु। मैले अवार्ड पाउँला नपाउँला त्यो फरक कुरा हो होइन, तर कार्यक्रममा सहभागिता जनाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ कि मलाई।
जस्तो कि नाच्न तपाईँ बढी नाच्नु होला अथवा शङ्कर विशी थाहा छैन, त एउटा गीतबाट पाउनु भएको छ होइन, तपाईँ बाहेकको 4जनालाई मूल्याङ्कन गरिदिनु सबभन्दा राम्रो को नाच्छ, तपाईँ हेरेर थाहा भइहाल्छ नि त।
हजुर, त्यो त म बाहेक चारैजना राम्रो नाच्नुहुन्छ।
यो चाहिँ डाइरेक्टरले भन्नुपर्छ।
त्यस्तो होइन, के अरे सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो नाच्नुहुन्छ, सबैजना चाहिँ डान्सरै हुनुहुन्छ होइन। जहाँसम्म लाग्छ राम्रै नाच्नु भएको छ सबैले। अब त्यो त अब टप 5मा परिसक्नु भएको छ सबैजना। अब त्यो चाहिँ अब भोटिङबाट नै छनौट भइन्छ। एउटा खुसी कुरा चाहिँ के हो भने एउटा हाम्रो जस्तो मलाई चाहिँ के खुसी लाग्छ भने लोकदोहोरी भन्ने बित्तिकै म लोकदोहोरी डाइरेक्टर भएर चाहिँ म आफूले आफूलाई चिनाउँछु जहिले पनि। हाम्रो लोकदोहोरीको कार्यक्रममा चाहिँ हाम्रो सागर लम्सार बलेजी आएर चाहिँ आज टप 5 नोमिनेसनमा चाहिँ प्रमाणपत्र लिनु आइदिनु भयो होइन, त्यो चाहिँ एकदम ठुलो खुसी कुरा हो सर यार। Thank you है, एकदम खुसी लाग्छ आइदिनु भयो होइन।
र मेरो अन्तिम प्रश्न एउटा तपाईँलाई नै, किनभने तपाईँ बढी चलेको मोडल, कुनै ब्रान्डले देख्यो भने तान्ने मोडल होइन, कुनै विज्ञापनमा राखौँ न सागरलाई भन्ने हुन्छ कि। त्यस कारण अलिक पछिल्लो समय एउटा चाहिँ कुनै पनि मादक पदार्थ, कुनै पनि यस्ता खालका चिजहरूमा चाहिँ कलाकारले चाहिँ खेल्नु हुँदैन भन्ने खालका न्युजहरूमा आइरहेको रहेछ। उदाहरणमा लिँदाखेरि तपाईँसँगै प्रतिस्पर्धामा पर्नुभएको प्रकाश सपुतले एउटा रक्सीको विज्ञापनमा खेल्नु भएको रहेछ। अनि उहाँलाई चाहिँ के रहेछ नि, आम दर्शकले अथवा मिडियाले चाहिँ एउटा कलाकारले यस्तो वाइनको रक्सीको विज्ञापन गर्नु हुँदैन भन्छन्। इन्टरनेसनल त्यो एउटा उदाहरण पनि छ, कतिपय कलाकारले खेल्दैनन् रक्सीको चुरोटको खेल्दैनन्। तपाईँको विचारमा के हुन्छ, कुनै रक्सीको ब्रान्ड, कुनै चुरोटको ब्रान्ड, कुनै यस्ता खालका मादक पदार्थको ब्रान्ड आयो भने तपाईँ गर्ने कि नगर्ने, यो धारणा के रहेछ?
अनि यस्तो हुन्छ, अब समाज जुन चिजले समाजलाई हानिकारक पुर्याउँछ त्यो चिजको विज्ञापन म चाहिँ गर्दिनँ। सबको सोचाइ आफ्नो हुन्छ, मेरो सोचाइमा चाहिँ म त्यस्तो मादक पदार्थहरूको एड चाहिँ विज्ञापन चाहिँ म चाहिँ गर्दिनँ।
कुनै पनि आयो भने चाहिँ तपाईँलाई काजी यो विषयमा के भन्नुहुन्छ तपाईँ चाहिँ?
म गर्दिनँ।
किनकि तपाईँलाई भोलि निर्देशन गर्न आउँछ, निर्देशन त गर्नुहुन्छ पक्कै, पर्दामा देखिने काम तपाईँलाई नगर्नु होला, के छ धारणा?
होइन, मलाई आजसम्म आएको छैन, मैले आजसम्म एड नै गरेको छैन होइन। अब म एउटा म्युजिक भिडियो डाइरेक्टर हो, अहिले चाहिँ म्युजिक भिडियो नै डाइरेक्सन गरिरहेको छु। अब म्युजिक भिडियो र माथि फिल्ममा त गएको छैन, एडको त कुरै छोडौँ अहिले होइन। त्यो पछिको कुरो हो सर, त्यो आज पनि सोच्नुपर्ने हुन्छ।
म तपाईँहरूको धारणा लिन चाहेको हुँ है। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ र तपाईँलाई बधाई सँगै शुभकामना बढी दिनुपर्छ, किनकि उत्कृष्ट वान हुनु पऱ्यो नि त होइन।
हस् हस् हस्, होप सो होइन। मलाई चाहिँ पर्सनल्ली पनि जसले जिते पनि हाम्रै साथीभाइले जित्ने हो होइन। पहिलोचोटि अवार्ड फङ्सनमा आएर नोमिनेसन सर्टिफिकेट लिनु नै मेरो लागि ठुलो कुरा हो।
पहिलोपटकै हो फेरि।
पहिलोपटकै आएको म धेरैवटा अवार्डमा चाहिँ नोमिनेसनमा परेको छु, तर म पहिलोचोटि आएको।
नोमिनेसन
किन प्रतिष्ठानको सबैभन्दा ठुलो अवार्ड हो र यसमा दायाँ बायाँ हुँदैन भन्ने कुराले चाहिँ मलाई अस्ति त्यही कुरा इन्फर्मेसन आयो।
एकदम सही कुरा।
यसमा चाहिँ त्यो चलखेल केही हुन्न भन्ने कुरा आइसकेपछि चाहिँ म लिन आएको हो।
हस् हस्, thank you so much, thank you, thank you.
हस् हस् हस्, thank you thank you, हस्।
Thank you, thank you.
एउटा मात्रै प्रश्न गर्न चाहन्छु, जसमा लाग्छ यहाँ अग्रज भनेको हाम्रो खेमजी नै हो।
होइन, यहाँ कुशलजी हुनुहुन्छ, ल हामी सबै सिक्न समकालीन साथीहरू हो साथी हो।
ए हुन त फेरि उमेरले अरू बढी हुनुहुन्छ होइन, किनकि ओके नेत्रजी हुन सक्नुहुन्छ।
अलिकति
मैले एउटा प्रश्न केही एक दुईजनाले आन्सर दिनु होला। पछिल्लो समय कलाकारको चाहिँ कलाकारले चाहिँ मादक पदार्थ अथवा कुनै पनि यस्ता खालका सुर्तीजन्य पदार्थको चाहिँ विज्ञापन गर्नु हुँदैन भन्ने खालको एउटा टिप्पणी दर्शकबाट आइरहेको छ, मिडियाबाट आइरहेको छ। तपाईँले के भन्नुहुन्छ, यदि तपाईँलाई कुनै रक्सीको विज्ञापन होस्, चुरोटको विज्ञापन होस् आयो भने सहजै गर्नुहुन्छ कि गर्नुहुन्न? इक्जाम्पलको लागि हाम्रो प्रकाश सपुतले एउटा रक्सीको विज्ञापनमा खेल्नु भएको छ, अहिले अलिक दर्शकहरूले चित्त दुखाइ छ, किनकि एउटा कलाकार भइसकेपछि दर्शकले माया गरेको भइसकेपछि यस्ता खालका विज्ञापन किन खेल्ने, भोलि सिक्ने अरूले के भन्ने खालको हुनसक्छ। म एक एकवटा धारणा लिन्छु सबैको। खेमजी के भन्नुहुन्छ यसमा?
यो प्रश्न त सकेसम्म हामीलाई नउठाएको भए अझ राम्रो हुन्छ, तर उठाइहाल्नुभयो। तर भन्नै पर्दा चाहिँ अब यस्तो छ, हामीलाई त्यस्तो अफरहरू त्यस्तो चाहिँ भनौँ अनुरोध आएको चाहिँ छैन। तर यदि आइहालेछ भने पनि दर्शक श्रोताले हामीप्रति अपेक्षा राखेको के हो, हामीले गर्ने कस्तो प्रक्रियाहरू गऱ्यौँ भने दर्शक श्रोताहरू खुसी हुनुहुन्छ, अथवा समाजमा चेतना कस्तो खालको दिने, समाजलाई चाहिँ भनौँ न कुन धारतिर लाने भन्ने कुरा विभिन्न एउटा चाहिँ कलाकारहरू अब मेरुदण्डको हिसाबले पनि कलाकार एउटा चाहिँ समाजको लागि बोल्ने जे हो त्यो बोल्ने भएको कारणले गर्दा पनि कहिलेकाहीँ केही अप्ठ्यारा चिजहरू जस्तै दर्शक श्रोताले नरुचाएका कुराहरू हामीले गऱ्यौँ भने त्यहाँ कहीँ कतै चित्त दुखाइ चाहिँ रहन्छ नै। अब के भनौँ कि यो विषयमा कुशलजी उहाँलाई सोध्नुहोस् भन्दा मलाई भन्दा नि
जस्तो तपाईँलाई भोलिको दिनमा यस्ता खालको अफर आयो भने?
मैले भनेँ नि, म त विशुद्ध मेरो दर्शक श्रोताले मलाई जसरी हेर्नु भएको छ, म दर्शक श्रोताकै साथबाट रहेर चाहिँ म अगाडि बढ्नेछु। उहाँहरूकै सल्लाहले, उहाँहरूकै अनुरोधले उहाँले मलाई के रूपमा चाहनुहुन्छ म त्यही हिसाबले चाहिँ गर्नेछु भन्छु। मलाई त्यति
खेम्जीको दाइ अब नेत्रजीलाई सोध्छु यही प्रश्न।
उहाँलाई सोध्नु मलाई
सबैलाई एक एकजनाको केहीको मात्रै राय लिए पुग्छ, किनकि आफ्नो व्यक्तिगत विचार मात्रै हो तपाईँहरूको होइन। कतिले खेल्नुपर्छ भन्नु होला, कतिले पर्दैन भन्नु होला, के भन्नुहुन्छ
यस्तो छ, यसमा व्यावसायिकताको हिसाबले त अब ठिक छ, किनभने अब इन्डियाहरूमा पनि हामीले हेर्दाखेरि रोयल स्टेककोहरू अरू अरू हेर्दाखेरि रणवीर कपुर, शाहरुख खानहरू, सलमान खानहरू त्यो खालको विज्ञापन गरिरहेको हुन्छन् होइन। तर हाम्रोमा चाहिँ के छ भने अलिकति दर्शक श्रोताको चाहनामा के भइदियो भने कलाकारहरूले यो खालको व्यवहार नगरून् भन्ने भएको हुनाले त्यो धारणा आएको हुनसक्छ। तर यो विषय मैले त्यति धेरै नबुझे तापनि तपाईँले उठाएको हुनाले त्यो एउटा व्यावसायिक पाटोमा त्यो ठिकै होला व्यावसायिक हिसाबले, तर गीत सङ्गीतको हिसाबले त्यो सायद दर्शक श्रोताको धारणामा सहमत हुन सकिएला भन्ने कुरा हो।
यो चाहिँ आफ्नो आफ्नो धारणा हो, मैले धेरैले सोधिराख्नु परेन।
फेरि प्रकाशजी चाहिँ आफैमा यति धेरै बौद्धिक मान्छे हो कि उहाँले केही न केही नसोचिकन यो कामलाई चाहिँ अगाडि बढाउनु भएको छैन। उहाँ आफैमा एउटा बौद्धिक मान्छे, धेरै कुरा सोचेर विचार गरेर मात्र अगाडि अथवा कुनै कामहरू ल्याउनुहुन्छ। बाँकी त्यही नै हो। अब त्यस्तो चाहिँ अब उहाँलाई पनि थाहा होला यो कुरा।
कलाकारले प्रचार गर्ने काम हो, कलाकारले नगरिदिए पनि उनीहरूले आफूले प्रचार त गरि नै हाल्छ त्यो ब्रान्डले। त्यस कारणले खाने नखाने भन्ने कुरा व्यक्तिगत किन्ने मान्छेले, बाहिर देखिने मान्छेले हो।
गरिहाल्छ।
प्रकाश सपुतले विज्ञापन गर्नुभयो खानै पर्छ भन्ने पनि छैन होइन?
गोपी सर, मैले यसमा एउटा थपेँ क्या, यो कस्तो हुन्छ भने त्यो विरोध जुन मान्छेले त्यो यति धेरै कसले बोलिरहेको हुन्छ भने जसले त्यो खाएर विज्ञापन हेरिरहेको हुन्छ क्या, अनि उसैले नै धेरै विरोध गरिरहेको हुन्छ क्या होइन।
अथवा।
त्यसले गर्दा अब यो विज्ञापन भने एउटा व्यावसायिक पनि हो, कलाकारलाई आम्दानीको स्रोत पनि हो। तर अब त्यो खानु नै त भन्नुभएको छैन होला, अब के खालको विज्ञापन छ मैले हेरेको छैन होइन। प्रकाशले सायद केही बुझेर त्यो विषयमा अध्ययन गरेरै त्यो काम गर्नुभयो होला भन्ने लाग्छ मलाई चाहिँ।
त्यति नराम्रो लिन चाहिँ मिल्दैन कि भन्ने लाग्छ है मलाई चाहिँ।
मिल्दैन, त्यो व्यवसाय हो।
यद्यपि मलाई त्यति धेरै ज्ञान छैन यो विषयमा, प्लिज।